संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। धन्यवाद, बस्नुहोला।
Hello hello hello.
सँगसँगै परिएछ पर्न त।
उहाँलाई खाजाले
सरलाई एउटा बहिनी लगाइदिनुहुन्छ, बहिनी आउनु त, बहिनी आउनु छिटो आइहाल्नु ल। ल सर welcome छ, यो मेरो नगरपालिका हो सर, मेरो यो श्रमदान चलाएको
सिलाम साथमा लगाइदिँदै हुनुहुन्छ उहाँलाई।
केही गरेको तपाईँ आउनु भएको छैन।
यतिखेर धरजोरी सिलाम साथ लगाइदिँदै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ।
माटोलाई मात्रै ढोक्ने हो।
उपस्थित सबैको भइसकेको छ।
अरे ब्रो, यही पर्यो।
सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
तल ठाउँ लगाइहाले यार।
केही प्रविधि कठिनाइका कारणले गर्दाखेरि अहिले आवाज अलिकति स्पष्ट भइराखेको छैन। अपरेटर कक्षका मित्रलाई साउन्ड मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हेलो, हेलो, केही छिनपछि हाम्रो कार्यक्रम औपचारिकतातिर मोड्न गइरहेको छ। आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण देशप्रेमी, राष्ट्रभक्त, श्रमलाई माया गर्ने, श्रमलाई सम्मान गर्ने व्यक्तित्वहरू, तपाईँहरू धैर्य गरेर बसिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अनुशासित तरिकाले बसिदिनु हुनका लागि म अनुरोध गर्दछु र सञ्चारकर्मी महानुभावहरू, तपाईँहरू पनि तयारी गरेर चाँडोभन्दा चाँडो तयारी गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमको सिलसिलालाई म अगाडि बढाउन चाहन्छु। हाम्रा आजको सभापति केही प्राविधिक मिस्टेकले गर्दा होला, सायद बाटोमा जाम छ, त्यसैले अलिकति ढिलो हुनुभएको होला, उहाँ आइपुग्नु भएको छैन।
र
मोबाइल चार्ज लाउनु पर्यो यार।
कार्यक्रमलाई विशेष गरेर सिलसिलाबद्ध रूपमा अगाडि बढाउनका लागि म अघि बढिरहेको छु। यसै गरी आजका विशिष्ट व्यक्तित्व श्रमपिता हर्क साम्पाङज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिव आरएन राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष सविता राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवक्ता अरुणा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु, अरुण गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य पञ्चलाल तामाङज्यूलाई पनि जन्जित, उहाँको टाइटल नाम छ, जन्जित तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आशा लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लक्ष्मी राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी समीर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेघराज दुलालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुष्पा राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धनबहादुर श्रेष्ठज्यूलाई र यसै गरी धनकुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोपाल बहादुर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि आसन ग्रहण अनुरोध गर्न चाहन्छु। यसै गरी लोकनाथ चुडालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनिता राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रकला ग्यासाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिश्रा राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिपेन्द्र डङ्गलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र सुन्दर लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अञ्जली राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुभाष घिसिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेणुका राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जितेन बान्तावाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अम्बिका देवी सङ्ग्रौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी रमन राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सुरेश घिसिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अहिले मैले जुन हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय पदाधिकारीहरूको 67 नामहरू वाचन गरेर उहाँहरूलाई आसन ग्रहण गर्नको लागि आग्रह गरिसकेको छु। अब हामी यस पछाडि भनेको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अर्को चरणमा प्रवेश गर्न चाहन्छु। त्यसै गरी मन्दिरा मोक्तानज्यूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। यहाँ गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ सुरुवातदेखि नै यो उपत्यकामा श्रम अभियानमा जोडिएर धेरै ठुलो योगदान गर्नुभएको छ। उहाँलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अबलाई भने हामी कार्यक्रमको दोस्रो चरणतिर प्रवेश गर्न चाहन्छौँ। आवश्यक अनुसार हामी आसन ग्रहणलाई जोड्ने नै छौँ। एउटा हामीलाई सहयोग प्राप्त भएको छ, यो अत्यन्तै खुसीको कुरा। यो श्रम संस्कृति अभियानमा, यो हाम्रो अभियानमा धेरै धेरै शुभचिन्तकहरूले भित्रैबाट मनदेखि सहयोग गर्नुभएको छ। आज हामीलाई भर्खरै सहयोग प्राप्त भएको छ। यो हल स्पोन्सर गरेर टेकबहादुर काम्बाङज्यूले यो हल स्पोन्सर गरेर सहयोग गरिदिनु भएको छ। उहाँको लागि ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै त्यसै हाम्रो मन खुसी छ, उहाँहरू जस्ताको सहयोगले हाम्रो यो अभियान अघि बढेको छ र सफल भइरहेको छ। त्यसै गरी आज पिउने पानीको स्पोन्सर गरेर खिमबहादुर योङयाङज्यूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी एन्जिला नेम्बाङज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। र शङ्करबहादुर तुम्सा कियाचु उपाध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको छ भन्ने मैले खबर पाएको छु। त्यसै गरी टेकबहादुर काम्बाङज्यू सचिव उहाँ हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। विशेषतः उहाँहरूले यस हल उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनु भएको छ। हामी धेरै धेरै आभारी छौँ। हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, यसै गरी हाम्रा श्रमका अभियन्ता धेरै अघिल्लो समयदेखि योगदान गर्नुहुने बाबुलाल मोक्तानज्यूलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कतिपय नाम छुटेको होला, आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यति बेला हामीलाई देश विदेशबाट विभिन्न गाउँघर कुना काप्चा पाखा भित्ताहरूबाट सुनिरहनु भएको छ, देखिराख्नु भएको छ, हाम्रा प्रत्यक्ष रूपमा भिडियोहरू हेरिराख्नु भएको छ भने उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोग हौसलाले गर्दाखेरि हाम्रो यो अभियान अघि बढेको छ, बढिरहनेछ। तपाईँहरूलाई पनि सम्झिरहन चाहन्छौँ। यो काठमाडौँको एउटा हलबाट सम्झिरहेका छौँ, सम्झिरहनेछौँ। तपाईँहरूको साथ र सहयोगको हामीलाई जरुरी छ यति बेला। यसै गरी शानबहादुर राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँले पनि धेरै अगाडिदेखि यो उपत्यकामा योगदान गर्नुभएको छ। यसै गरी हाम्रो कार्यक्रमको अतिथि आसन ग्रहणलाई यथास्थानमा राख्दै कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। म मर्दाखेरि मलामी नआउनु, म मर्दाखेरि मलामी नआउनु, तर यो देश बनाउनु जानुपर्छ भन्दाखेरि आउनु है भन्ने व्यक्तिको नाम तपाईँहरूले मैले भनिराख्नु पर्दैन होला। वास्तवमा यो भनाइमा देश प्रेमको उत्कर्ष बिन्दुहरू छ। त्यसैले यो विचारलाई हामी अनुसरण गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो पार्टी, हाम्रो देश, हाम्रो माटो सफल हुनेछ भन्ने विश्वास हामी गर्न सक्छौँ।
अबलाई भने हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ। अनिता आचाङ्ब लिम्बू समाजसेवी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी चलचित्र निर्देशक दिनेश लिङ्गदेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। चलचित्र क्षेत्र पनि हाम्रो देशको अभिन्न अङ्ग हो र अब हामी कार्यक्रमको उद्घाटन चरणमा प्रवेश गरिरहेका छौँ। उद्घाटन हामी राष्ट्रगान गाएर, हाम्रो राष्ट्रभक्ति राष्ट्रगान गाएर चाहिँ हामी सबैजना उठेर राष्ट्रगान गाउन तयार भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण व्यक्तित्वहरूले र प्राविधिक मित्र तपाईँले पनि सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रगान गाएर चाहिँ हामी कार्यक्रमको उद्घाटन गर्न चाहन्छौँ। मधेस बोल्न सकौँ, मधेस बोल्न सकौँ। Hello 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 hello. अलिकति हाम्रो प्राविधिक प्रक्रियाको कारणले गर्दाखेरि हाम्रो आवाजहरू सुन्न सक्नु भएको छैन होला, यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो साउन्ड सिस्टमको अलिकति प्राविधिक गडबडले गर्दाखेरि केही समय डिस्टर्ब हुन गएको छ। अतिथि आसन ग्रहणको क्रमलाई खाती राख्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यो स्टेजमा आएर स्वागत मन्तव्य दिनुहुनका लागि म जितेन बान्तावाज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
हेलो हेलो, धन्यवाद। कार्यक्रम सञ्चालक मदन मुर्छना राईज्यू, उहाँ चाहिँ कविता साह्रै लेख्नुहुन्छ र मुर्छना भन्नुहुँदो रहेछ, खास उहाँ मदन राई हुनुहुन्छ। पाँचतर्फ अलिअलि कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। र आज विशेष हामीले धन्यवाद दिनैपर्छ किराँत याक्थुङ चुम्लुङ समितिलाई, जसले यो हल उपलब्ध गराएर हामीलाई कार्यक्रम सफल बनाउनमा हामीलाई एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। एकचोटि किराँत याक्थुङ चुम्लुङको लागि जोरदार ताली। यस्ता निस्वार्थ सहयोगी मनहरूको हामीलाई अत्यन्तै खाँचो छ यो समय, र जतिजनाले पनि समयको पाबन्दी राखेर यहाँसम्म आइदिनु भएको छ, विभिन्न कठिनाइलाई पार गरेर यहाँसम्म आइदिनु भएको छ, एकचोटि सम्पूर्ण यहाँ तल बस्नेहरूको लागि माथि बस्नेले पनि ताली बजाउँ हौ। र यो स्वागत मन्तव्य मात्र हो, मैले धेरैलाई देखिरहेको छु यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू, सबैलाई हाम्रो सम्मान छ। श्रम संस्कृति पार्टीको तर्फबाट अथवा श्रम संस्कृति टिमको तर्फबाट यहाँहरू सम्पूर्णलाई म स्वागत स्वागत भन्न चाहन्छु। र धरानबाट लामो यात्रा तय गरेर आउनुहुने सम्पूर्ण यस श्रम संस्कृतिका साथीहरूलाई पनि म स्वागत भन्न चाहन्छु। र अब यहाँ छुट्याउनै नहुने हाम्रा नगर प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूलाई पनि स्वागत स्वागत भन्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउनु होला। मैले उहाँको नाम किन अन्तिममा लिएँ भने एउटा सानो हाम्रो पहिला पहिला कार्यक्रम गर्दा प्रमुख अतिथिको नाम लिन्थ्यो, तर अहिले चाहिँ मैले तलबाट सुरु गरेर अन्तिममा उहाँको नाम लिएँ। यो कारण चाहिँ हामी पहिला, हामी पहिला अर्थात् म पहिला अर्थात् तपाईँ पहिला है। त्यसैले तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यहाँ जसरी जसरी तपाईँहरू बसिरहनु भएको छ, एकछिन हल्ला नगर्नुहोला। यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू मैले देखिरहेको छु, सामाजिक सञ्जालको मार्फतबाट हाम्रो परिचय राम्रै छ, तर नाम मात्र थाहा नभएको हो। यहाँ सम्पूर्णलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र हाम्रो कार्यक्रम भनेको भेला बोलाएको बेला मात्र होइन, श्रमदान गर्दा हाम्रो ठुलो जमात चाहिएको छ। अहिले त्यो जमात 300-400 को हाराहारीमा किर्तिपुरमा लडिराखेका छौँ। यहाँ हेर्नुहोस्, मेरो त काँडै काँडा, यहाँ जता यसो पिल्साउँछु काँडै मात्रै निस्किन्छ। अर्थात् यो देश बनाउने हुटुटी, हामी सबैमा यो हुटुटी हुनुपर्छ भन्ने मैले अपेक्षा राख्छु। किर्तिपुरमा ठुलो हामीलाई अब सङ्घर्ष छ, त्यहाँ पार्क बनाउने अरे। पार्क बनाउनमा सबैभन्दा पहिला धरानको नाम लिनुभयो हाम्रो महावीर पुन्ज्यूले। धरानकाहरू त बाठो छौ त पार्क बनाउनु, गर न त भन्नुभयो। भनेपछि तपाईँहरूमा हामीलाई के विश्वास गर्नुभएको छ उहाँले, धरानमा पार्क बनाउनेहरू साह्रै बाठो छ पार्क बनाउनु भनेर हामीलाई जिम्मा दिनुभएको छ है। त्यो कामको लागि यहाँहरू सम्पूर्णलाई जोडिन अनुरोध गर्छु म। र विभिन्न माध्यमबाट हामीलाई सामाजिक तपाईँको विभिन्न किसिमको सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई पनि म यहाँबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। म धेरै समय लिन्न, यहाँ विभिन्न टिका टिप्पणीहरू भइराख्दा हामी कसैलाई पनि चिठी काटेर बोलाउने समय छैन, त्यो प्रविधि त्याग्नुपर्छ भन्ने हामीले गरेका छौँ। आउनुहोस्, खुल्ला हृदयले तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको क्षमता के हो, तपाईँले आँट्नुपर्ने अवस्था आएको छ। त्यसैले यिनीहरू मात्रै बाठो हुन्छ भन्नेतिर नजाउँ, तपाईँसँग भएको क्षमता आउनुहोस्, जोडिएर काम गरौँ। यति भन्दै श्रमको अभियानमा सबै जोडिनुपर्छ। हाम्रो अरू कुनै अभियान हुँदैन, हाम्रो जिन्दाबाद मुर्दाबादको कुनै नारा हुँदैन, हामी सडक जाम गरेर कुनै यात्रा गर्दैनौँ। तर श्रमको लहर चाहिँ यसरी चलाउँ कि माटो हल्लियोस्, एकचोटि हामीले बेल्चा चलाउँदा माटो हल्लियोस्, धरती कामोस्, त्यो नै हो हाम्रो नारा। म धेरै लामो भाषण गर्न चाहन्न। एकचोटि जय श्रमदान गरौँ, जय श्रम संस्कृति। हवस् त, धन्यवाद।
धन्यवाद छ जितेन भान्तावज्यूलाई। र आज यस कार्यक्रममा उपस्थित भएर सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ उहाँले। र मन्तव्यको लागि म यस स्टेजमा पिन्सा राईज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। उहाँले आफ्नो धारणाहरू राख्नुहुनेछ, विचारहरू दिनुहुनेछ। उहाँले यस स्टेजमा निम्त्याउन चाहन्छु म।
हामी अगाडि हुन्छ।
नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू, आदरणीय श्रमदाताज्यूहरू लगायत सम्पूर्ण नेपाली, म पिन्सा राई फर्स्ट अफ अल त जय श्रमदान भन्न चाहन्छु। यहाँ मैले बोलेर भन्दा पनि बोलेरै आइरहेको छौँ। हामी देशको लागि बोलिरहेको छौँ। हाम्रो समाजमा चाहिँ एउटा हर्क साम्पाङ जन्मिनु भएको छ, यो देश बचाउनुपर्छ भनेर उहाँलाई हामीले साथ दिनुपर्छ भन्न चाहन्छु, किनकि उहाँ एउटा देश जस्तै हो। हामीले जातिवादी हरेक कुराले हामीले उहाँलाई डाउन गर्न चाहिरहेका छौँ, तर उहाँ भनेको हामीले एउटा देश हो भन्नुपर्छ। देशको कुनै जात हुँदैन, देशको कुनै धर्म हुँदैन र हामी जनताहरूमा चाहिँ जात छ, धर्म छ। हामीले जुन जातले जुन धर्मले उहाँलाई हामीले सम्मान गर्छौँ त्यो उहाँले स्वीकार्नुपर्छ र उहाँले स्वीकार्नु भयो भन्दैमा उहाँलाई हामीले जातिवादीमा गर्नु हुँदैन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद पिन्सा राईज्यूलाई, उहाँले पनि आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। वास्तवमा आज हामी साह्रै नै छोटो मिठो कार्यक्रम गर्ने पक्षमा छौँ। समयको पाबन्दीले ख्याल गर्दै यति बेला सबैभन्दा पहिलो कुरा हामी हर्क साम्पाङ उहाँको मुखारबिन्दुबाट विचार, दर्शन र भिजनहरू सुन्न बाँकी नै छ र सुन्न आतुर हुनुहुन्छ होला। यति बेला हामीले हेरिराख्नुभएका सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको छ होला। देश विदेशबाट सम्पूर्ण हाम्रा शुभचिन्तक मित्रहरू उहाँको कुरा सुन्न पाए हुन्थ्यो भनेर कौतूहल जागिरहेको होला। उहाँको कुरा हामी सुन्न आतुर भएका छौँ होला। यतिखेर तपाईँहरू पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने सम्झिनु होला। बाहिर विदेशतिर जहाँ जहाँ रहनुभएका छ मित्रहरू, हामीसँगै साथै हलमा हुनुहुने त तपाईँ हामीसँगै छौँ। तपाईँहरू पनि बाहिर गाउँघर जहाँ पाका भित्तामा गोठाला गर्दै हुनुहुन्छ होला, खेताला गरेर रेडियो सुन्दै हुनुहुन्छ होला, फेसबुकको माध्यम मार्फत घरको कोठामा बसेर तपाईँहरूले चाहिँ हामीलाई सुनिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला भिडियोको मार्फतबाट। तपाईँहरू पनि चाँडै नै हाम्रो यो अभियानमा जोडिनु होला। अब विकल्प भनेको यो देश बनाउनको लागि यो हर्क बात, हर्क पथ नै यो, त्योभन्दा अर्को विकल्प छैन। त्यसैले गर्दा चाँडोभन्दा चाँडो मानसिक मनस्थिति बनाएर आफ्नो ठाउँबाट, आफ्नो माटोबाट, आफ्नो गाउँबाट, आफ्नो पाका भित्ता बाटोहरूबाट, आफ्नो जुन जुन पेसा सङ्गठन जहाँ जहाँ रहनुभएको छ तपाईँहरू जोडिनको लागि हामी समक्ष सम्पर्कमा आउनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी अगाडि बढ्नेछौँ, बढिरहनुपर्छ। तपाईँ बिना, हामी बिना, हामी सबै बिना देश विकासको सम्भव छैन। त्यसैले गर्दाखेरि हामी एकजुट हुन जरुरी छ। यति बेला देश रोइरहेको अवस्थामा हामी हाँसेर हिँड्नु उचित हुँदैन। त्यसैले हामी अघि बढ्नुपर्छ। देश यो माटोको कसम खाएर अघि बढ्नुपर्छ भन्न चाहन्छु यहाँहरूलाई। यसै गरी सुम्निमा तारुवाङ प्रतिमा निर्माणका अभियन्ता विकास राईज्यूलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र अबले भने कति पनि ढिलो नगरिकन मन्तव्यलाई धेरै नराखिकन चाहिँ आजका हाम्रा प्रमुख अतिथिलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। उहाँबाटै हामी धेरै कुराहरू सुन्नेछौँ र बुझ्नेछौँ। उहाँलाई यस स्टेजमा आएर आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म सनम्र अनुरोध गर्न चाहन्छु।
यो हात्ती माथि चढे, हात्ती माथि चढे जस्तो।
देखिन्न त नि, भनौँ न, देखिँदै देखिँदैन।
हेलो हेलो,
क्यामेरामै आएन।
ठिक छ ठिक छ, छेलियोस् नै, बुढके मान्छे छेलिन्छ नि।
देखेन कि यता?
ठिक छ, भइहाल्छ। यति मात्रै देख्यो भने मै हो। ल, सबैलाई त्यही त हौ, यो कस्तो अप्ठ्यारो है, यस्तो गरिराख्ने।
त्यसलाई भुइँमा गरिदिनु न, डाउन गरिदिनु त सर।
हो यस्तो गरिदिउँ है। ए त्यहाँ भुइँमा राख्दा पनि हुने रहेछ। म यसो गरिदिउँ न, यहाँ राखिदिउँ ल। हो ल, हो त्यसो गरौँ। ल ल, हो त्यो पनि त्यसो उता पर राखिदिउँ न, हो त्यता राखिदिउँ। ल, धन्यवाद छ। खास त्यस्तो बोल्न मन लागेको छैन, त्यही पनि अब कार्यक्रम भइहाल्यो, अलिअलि बोलौँ, बोल्दा बोल्दा हैरान पनि भइएको छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु र यो भेला जम्मा कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। मञ्चमा बस्नुहुने सम्पूर्ण, साथै फ्लोरमा अघितिर रहनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ यो भेलालाई सम्भव बनाउनका लागि टेक्निकल पार्टहरूमा सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। अब थुप्रै कुराहरू छन् मनमा भन्नु चाहिँ होइन पर्ने कुराहरू, तर धेरै भनेर मात्रै पनि काम छैन होइन, देश बिग्रेकै धेरै भाषणले गर्दा हो। त्यसो भएको कारणले गर्दाखेरि मभन्दा अगाडि बोल्न चाहनुहुनेहरूलाई पनि मैले खास बोल्न दिइनँ जस्तो छ आज है। ढिलो नहोस्, रात नपरोस् भन्ने हो। सबैजनालाई एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। खुट्टाको समस्या हुने ज्येष्ठ नागरिकज्यूहरूलाई त मैले भन्न चाहिँदैन है। सबैजनाले एउटा मन्त्र जस्तो होइन उच्चारण गरौँ, मलाई पछ्याउनु होला। देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहौँ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ। धन्यवाद, बस्नुहोला। यति भनिसकेपछि हामीमा कता कता सुसुप्त रूपमा रहेको हाम्रो मनमा देशको माया थोरै भए पनि होइन तरङ्गित भयो जस्तो लाग्छ मलाई। हामीले लगाउने श्रमदानको टी-सर्ट अघिल्तिर लेखिएको एउटा मन्त्र हो यो, गीत पनि हो यो खासमा। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हाम्रो सोचाइमा देश आउनुपर्छ, तर नेपालीको सोचाइमा आफ्नो पेट मात्रै आइराखेको छ अहिले।
कसरी मैले खाने, हैन, कसरी मिठो खाने, कसरी धेरै खाने, कसरी मेरो छोराछोरीलाई धेरै खुवाउने, हैन, कसरी म मोटाउने र मेरो परिवारलाई मोटो घाटो बनाउने, हृष्टपुष्ट बनाउने। यो देश बाल मतलब देश जतासुकै जाओस् जेसुकै जाओस् भन्ने खालको सोच विचार हामीमा कता कता कहिलेदेखि पलायो। हामी त्यसरी स्वार्थी हुन्छौँ। आज जेनजी आन्दोलनमा 75 जना भन्दा धेरैले शहादत प्राप्त गर्नुभयो, हैन। उहाँहरूलाई सम्झन चाहन्छु, सहृदय भक्तिभावपूर्ण श्रद्धाञ्जलीका साथ सम्झन चाहन्छौँ हामी। 500 भन्दा धेरै घाइते भएर बसिराख्नु भएको छ। कतिले खुट्टा गुमाउनु भयो, कतिले आँखा गुमाउनु भयो, कतिले हात गुमाउनु भयो, कति सदाको लागि चाहिँ नि हैन बोल्न नसक्ने, हिँड्न नसक्ने बन्नुभयो। किन बन्नुभयो, किन लड्नुभयो भन्दाखेरि यो देशमा भएको भ्रष्टाचारले दिक्दार भएर केही ठुलो परिवर्तन आउँछ कि भनेर लड्नुभयो। थियो होला त्यो आन्दोलनको पछाडि तानाबाना थियो होला, विदेशीको इन्ट्रेस्टहरू थियो होला, तर जो जतिले ज्यान गुमाएर लड्नुभयो आन्दोलनमा, जो जतिले घाइते भनेर बनेर अङ्गभङ्ग भएर बस्नुपर्ने स्थितिमा लड्नुभयो, उहाँहरूले यो देशको परिवर्तनकै लागि लड्नुभयो। तर देशमा व्याप्त भ्रष्टाचार किन भ्रष्टाचार भइरह्यो त भन्दाखेरि हामीले आफ्नो पेटको लागि मात्रै सोचिरह्यौँ। नेतालाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। कर्मचारीलाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। हामी नागरिकलाई पनि, जनतालाई पनि पेटको चिन्ता धेरै छ, देशको चिन्ता छैन। त्यसले गर्दाखेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने मन्त्र अब हामीले मनमा 24 घन्टामा, 24 घन्टा त भन्दिनँ, 24 घन्टामा कमसेकम 1 घन्टा गुन्जायमान गरौँ। त्यसका लागि हामीले यो श्रमदानको टी सर्टमा अघिल्तिर त्यो मन्त्र लेखेका छौँ। इनफ्याक्ट अहिले मैले लगाइराखेको टी सर्टको अघिल्तिर पनि त्यही कुरा लेखिएको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो टी सर्टको पछिल्तिर लेखिएको छ। यहीँबाट म सुरु गर्छु, किनभने यो हाम्रो कुनै आम सभा नभएर श्रमदाताहरूको एउटा प्रशिक्षण कार्यक्रम जस्तो रहेको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मध्ये धेरैजसो हैन 99% मान्छे श्रमदाता हुनुहुन्छ भन्ने मैले जानकारी पाएको कारणले गर्दाखेरि आम सभामा बोल्ने ल्याङ्ग्वेज भन्दा मैले हाम्रो श्रमदान अभियानमा श्रमदातालाई सम्झाउने र बुझाउने ल्याङ्ग्वेजमा, त्यो भाषामा मैले केही कुरा राख्न चाहेको छु। तपाईँहरूले लगाएको टी सर्ट किन सेतो कलरको छ भन्दा तपाईँको मन सेतो हुनुपर्छ, उज्यालो हुनुपर्छ। यो टी सर्ट हामीले हरियो बनाउन सक्थ्यौँ, खैरो बनाउन सक्थ्यौँ, तर सेतो किन बनायौँ भन्दाखेरि हाम्रो मन पनि सफा हुनुपर्छ, हाम्रो तन पनि सफा हुनुपर्छ। हामी सफा कुराहरू सोच्छौँ, सफा कामहरू गर्छौँ, सफा कुराहरू बोल्छौँ। त्यो खालको आचरण हामीमा, त्यो खालको नैतिकता हामीमा हैन कुदिएको हुन सकोस् भन्ने हाम्रो छैन उद्देश्य हो। म यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु जो जतिले अहिले तपाईँहरूले चाहिँ नि काँडाघारीलाई पन्साइराख्नु भएको छ एउटा पार्क निर्माण गर्नका लागि, हातभरि ठेला र फोका बोकेर श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। राजधानी जस्तो बिजी सहरमा, व्यस्त सहरमा बसेर पनि समय निकालेर त्यो गर्नु भनेको चान्चुने कुरा होइन। गाउँघरमा श्रमदान गर्न सजिलो पनि हुन्छ, श्रमदान गर्ने थुप्रै ठाउँ पनि हुन्छ, तर यस्ता तपाईँको चाहिँ मेगा सिटीहरूमा श्रमदान गर्ने ठाउँ पनि अत्यन्तै थोरै हुन्छ। त्यो श्रमदान गर्ने ठाउँ खोज्नु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सम्पूर्ण कुरा गर्न सजिलो छैन। त्यस्तो अप्ठ्यारो श्रमदान पनि यहाँहरूले गरिराख्नु भएको हुँदा यहाँहरूलाई मैले हार्दिक नमन गर्नै पर्छ। आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, यो पनि हाम्रो देशमा बनेको भए त हुन्थ्यो, अब विदेशमा बनेको खास खास बजिराखेको छैन, गुनासो गर्न मिल्दैन हैन, हाम्रो उत्पादन होइन हो त होइन, केही छैन। श्रम संस्कृतिको कुरा हामीले गरिरहेका छौँ। हाम्रो पार्टी पनि हैन तपाईँको चाहिँ अब दर्ता भइसकेको अवस्था छ। नबोल्नका लागि म अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति के हो? श्रम संस्कृति भनेको के हो पहिला त्यो कुरा बुझ्नु जरुरी छ। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। संस्कृति भनेको त्यो चिज। संस्कृति भनेको यस्तो एउटा चाहिँ नि तपाईँको क्रियाकलाप, जुन क्रियाकलापले कुनै एउटा विशेष परिचय दिँदै सधैँभरि तपाईँको चाहिँ नि होइन हाम्रो समाजमा एउटा सेवाको भावना, एउटा चाहिँ नि एकताको भावना त्यसले चाहिँ नि प्रभाव गरिरहेको हुन्छ, त्यसलाई हामी संस्कृति भन्न सक्छौँ। संस्कृतिको सुरुवात हुन्छ, अन्त्य हुँदैन, होइन? उदाहरणमा जस्तै साकेलामा हामी सिली नाच्छौँ है, त्यो आजभन्दा तपाईँले 100 वर्ष पहिला पनि सिली नै नाच्थ्यौँ, अहिले पनि सिली नै नाच्छौँ। दसैँमा हामी सबैले टिका लगाउँछौँ, अब कतिले लाउँदैन होला विविध कारणले, त्यसलाई मैले यता भन्न चाहिनँ, तर दसैँमा जे होस् टिका लगाएर होइन हामीले चाहिँ नि एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा पनि त्यही खालको चाहिँ नि होइन एक खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। संस्कृतिको सुरुवात हुन्छ, त्यसको अन्त्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको पनि श्रम अभियान किन नभनेर संस्कृति भनेको त भन्दाखेरि अभियान भनेको चाहिँ एक पुस्तै हुनसक्छ, हर्क साम्पाङ भइन्जेल चल्न सक्छ होइन, नचल्न पनि सक्छ। अभियानको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त भइसकेपछि त्यो अभियान स्वतः अन्त्य हुन्छ, सम्पन्न हुन्छ, समापन हुन्छ। तर संस्कृति चाहिँ त्यस्तो एउटा अवधारणा हो जुन अवधारणाको अन्त्य हुँदैन। हामी यस्तो एउटा अवधारणा, यस्तो एउटा क्रियाकलाप, यस्तो एउटा सुधार र उत्पादन र निर्माणको क्रियाकलापलाई अगाडि बढाउन चाहेका छौँ जसको अन्त्य नहोस् हामी चाहन्छौँ त्यो। अब यो काम गर्ने, मिलेर काम गर्ने, त यो जातको, त त्यो जातको, म यो पार्टीको, त त्यो पार्टीको, त त्यो वर्गको, तेरो घर यत्रो मेरो घर यस्तो नभनिकन धर्म तपाईँको छैन पार्टी वर्ग होइन जात कुनै पनि विभाजनको पर्खालहरूलाई हामीले चाहिँ बिर्सेर हामी मिलेर यो देशको लागि श्रम गर्छौँ भन्ने कुराको अभियानलाई हामीले संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने मात्रै तपाईँ हामी मरिसकेपछि पनि, तपाईँ हाम्रो पुस्ता पछाडि पनि नयाँ पुस्ताले त्यसलाई सधैँभरि अँगालेर अगाडि बढ्छ, बढ्नेछ भन्ने विश्वास लिएको कारणले गर्दाखेरि हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाई the way हामी आज किराँत याक्थुङ चुम्लुङको भवनमा बसिराखेका रहेछौँ होइन। लिम्बू जातिको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै संस्कृति छ, नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ होइन। हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नु होला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। तर हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो। हामी सबै मिलेर एउटा यस्तो एउटा संस्कृति जुन संस्कृति गर्दा गर्दै हामीले विकास पनि गर्न सकौँ, उत्पादन पनि गर्न सकौँ, यो देशको उन्नयनका लागि काम गर्न सकौँ भन्ने संस्कृतिको विकास हामीले गरेका छौँ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। हामी उत्पादनमा लैजान्छौँ यो देशलाई, हामी निर्माणमा लैजान्छौँ यो देशलाई। हामीले बनाएको बाटोमा होइन जो कोही पनि हिँड्न सक्छ, यो सार्वजनिक हितको हुनेछ। हामीले रोपेका बोट बिरुवामा जो कोहीले पनि तपाईँको छैन शीतल ताप्न सक्छ, भोलिको दिनमा फल फल्यो भने उसले त्यो उपभोग गर्न सक्छ। हामी त्यसलाई रोक्दैनौँ, छेक्दैनौँ। हामीले बनाएका तपाईँको छैन पार्कहरूमा जो कोही पनि गएर मनोरञ्जन गर्न सक्छ, विश्राम गर्न सक्छ, उसले त्यसलाई उपभोग गर्न सक्छ, उपयोग गर्न सक्छ। त्यस्तो एउटा संस्कृति जुन साझा संस्कृति हो, त्यो साझा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो श्रम संस्कृतिको एउटा छैन अभियन्ताको रूपमा, एउटा छैन वाहकको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान पनि गर्न चाहन्छु। अब यो श्रम संस्कृतिको खाँचो किन पर्यो भन्दाखेरि हाम्रो देश गरिब, हामी किन गरिब होइन? जुन देशमा बालुवा मात्रै छ त्यो देशमा तपाईँको छैन होइन, लह लह अन्न बाली उत्पादन भइसक्यो है। विदेशबाट माटो टनका टन हेलिकप्टरमा, जहाजमा लगेर, सिपमा लगेर, पानी जहाजमा लगेर माटो राखेर चाहिँ उनीहरूले खेती गरेर फलाएर फुलाएर देखाइसक्यो। त्यस्ता देशमा हामी कृषि सिक्न जानुपर्ने स्थिति छ। विपिन जोशी जो चाहिँ इजरायलबाट आज होला सायद मैले देख्दै थिएँ होइन, उहाँको आत्माले पनि शान्ति पाओस्। अहिले चाहिँ नि नेपाल ल्याइँदैछ उहाँको शवलाई है। के गर्नु जानुभएको थियो भन्दा कृषि सिक्नु जानुभएको थियो। अनि हाम्रो जस्तो कृषि प्रधान देशमा जहाँ हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, नाला, ताल, तलैया, खनिज सब थोक सम्पदा छ, टनाटन छ, यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ। हामीले नानीहरूलाई के सिकायौँ भन्दाखेरि अलिकति धुलोमा उ गर्यो भने उसलाई नुहाइहाल्नुपर्छ, धुलो त छुनु हुँदैन नानी, धुलो छुनु हुँदैन, माटो छुनु, त्यो त फोहोर हो है। माटोदेखि टाढो जाने शिक्षा हामीले लियौँ, हाम्रो नानीहरूलाई त्यही शिक्षा दियौँ। आज हरेक मान्छे यति धेरै विद्वान छौँ हामी नेपाली, म त नेपाली जति विद्वान त अरू कोही छ जस्तो लाग्दैन संसारमा। मैले यो माइक तपाईँहरूलाई दिएँ भने ऊ त्यो पर कुनामा बस्दै गरेको भाइले पनि एक घन्टा भाषण ठोक्नुहुन्छ, यहाँ उहाँहरूको मुख चिलाइराखेको छ है। पत्रकारलाई दियो भने पत्रकार झन् साह्रो प्रश्न सोध्ने, कुराको कुरा, अब उहाँहरूको खेती नै कुरा ल्याउने, कुरा दिने हो, 5-5 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल चाहिँ यसो सुँग्दाखेरि यहीँको हो जस्तो लाग्यो कि होइन कि बा? होइन। माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा मकैको गेडा होइन उछिटेर गयो भने पर गएर अङ्कुरित भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको म त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त तपाईँहरूको टाउको, कि मेरो आँखा मात्रै त्यस्तो, टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यो। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ कि हामीले, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भइसक्यो। होइन मेरो त ठुलै छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन बित्थामा, त्यो यत्रो भुस तिग्रा न त्यो देखाएर काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब भयौँ है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ, कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है। किनभने केही गर्दैन यिनीहरू, यो सबै ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नै हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ कुरा। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गई गुज्रेको यिनीहरू हाम्रो घरमा भाँडा माझ्नु नआइकन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा झरिसक्यो। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लाएँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउन सक्नुहुन्छ।
यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो हुन्थ्यो, यस्तै नाथीले झगडा भयो, यस्तै यो अनिकाल यो ठाउँमा के म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात भयो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्नु छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are हर्क साम्पाङ है, तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदा लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइहरू नेतृत्व है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नेतृत्व। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो त भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँले आफ्नो नामहरू लेख्नु है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु म सबैजनालाई।